जनताका मनका प्रश्न जनता आफैले आफैलाई अनि नेता र यो समाजका अगुवालाई सोध्ने अभियान हो जय जनता। यो अभियानमा हामी समाजमा चासोको विषय बनाएका कुराहरूबारे जनताको धारणा बुझ्ने अनि जनताको तर्फबाट जनता र यो देशका अगुवालाई प्रश्न सोध्छौँ। यो अभियानको शक्ति नै यो देशका जनता हुन्। त्यसैले हाम्रो यो अभियानमा हामीलाई यहाँको साथ र सहयोगको आवश्यकता छ। आशा छ हाम्रो अभियानलाई यहाँले माया गर्नुहुनेछ। स्वागत छ जय जनतामा। म चेतन पाण्डे। प्रविधिको मामलामा विश्व जसरी अगाडि बढिरहेको छ, हाम्रो सोच त्यसरी नै कमजोर हुँदैछ। प्रविधिले यो संसारका हरेक मानिसको बोल्ने अधिकारलाई बलियो बनाएको छ। आज एउटा सामान्य मान्छेको आवाज देशको सीमा नाघेर विदेशमा समेत गुन्जिन थालेको छ। हामीले कहिले नदेखेका र नभोगेका संसारको अर्को कुनाको नागरिकको सुख र दुःख थाहा पाउन सक्ने बनाएको छ। यो कार्यको श्रेय सामाजिक सञ्जाललाई जान्छ। यहाँले सामाजिक सञ्जालमा पोख्ने भावना पनि यहाँका साथीभाइ, इष्टमित्र मात्र नभएर उच्चदेखि सामान्य व्यक्तिले पढ्न र सुन्न सक्छन्, होइन त? हामी जनताको मनबाट गुन्जिने आवाज हाम्रो देशका दलहरूलाई पाच्य छैन। जनताले सामाजिक सञ्जालमा पोख्ने कुण्ठालाई हाम्रा नेताहरू देश र व्यवस्थाप्रतिको विद्रोह मान्दा रहेछन्। सरकारले सङ्घीय संसदमा सामाजिक सञ्जाल सम्बन्धी विधेयक दर्ता गराएपछि यहाँलाई पनि त्यस्तै लाग्यो होला, होइन त? जनताको बोलीमा बुझो लगाउने राज्यलाई निरङ्कुश भनिन्छ। हिजो बोल्न नपाउने व्यवस्थालाई ढाल्न सडकमा उत्रिएका जनताको बोलीलाई जब लोकतान्त्रिक भनिने राज्यले रोक्न खोज्छ, त्यो पछि अर्को विद्रोहको बिउ रोपिन्छ। कतै हामीले पत्ताएका दलहरू नै नयाँ विद्रोहको बिउ त रोप्न थालेका छैनन्। वास्तविक लोकतन्त्रका पक्षपाती दलहरू अब होसियार हुनै पर्छ। यहाँलाई के लाग्छ? जति कानुन बनाए पनि जनताको बोल्ने हकलाई राज्यले रोक्न सक्दैन। हाम्रो संविधानले नै जनताको वाक स्वतन्त्रतालाई सुनिश्चित पारेको छ। तर अहिले संसदमा प्रतिनिधित्व गर्ने अधिकांश दलहरू सामाजिक सञ्जाल नियमन गर्ने विधेयकबारे मौन छन्, संविधान मिच्न तयार छन्। केही ठुला दलका केही नेताले यो विधेयकको विरोध गरेका छन्, तर त्यो पनि कर्मकाण्ड पुर्याए जस्तो मात्रै लागेको छ हामीलाई। हो, सामाजिक सञ्जालमा खराब तत्त्व पनि हाबी छन्। मान्छेको गोपनीयतालाई सडकमा उछाल्नेहरू पनि छन्। यो प्रवृत्तिलाई भने रोक्न कानुन चाहिन्छ। हो, कसैको घरभित्र छिरेर चरित्र हनन गर्नु गलत हो, तर यो देश र समाजमा भएको गलत कार्यलाई बाहिर ल्याउने अधिकार भने हरेक जनतामा निहित छ। भ्रष्टाचार र अनियमितताको डङ्गुरमा रमाएकाहरूलाई नङ्ग्याउँदा सामाजिक सञ्जालको प्रयोग गलत हुँदैन। कुरीति कुसंस्कार विरुद्ध बोल्दा अपराध हुनै सक्दैन। घुस लिने र दिनेलाई नङ्ग्याउँदा पनि अपराध हुनै सक्दैन। जनताको बोल्ने अधिकारलाई कुण्ठित बनाउने प्रयास यो देशका जनतालाई सह्य हुन सक्दैन। भोलिका दिनमा यही कुरालाई लिएर सडक तात्नु अगाडि नै सबै दल मिलेर सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा व्यापक सुधार गर्नु नै राम्रो होला, होइन त? मलाई त यस्तै लाग्छ, यहाँलाई के लाग्छ? आजको प्रश्न यति नै। हाम्रो यो अभियानमा जोडिन चाहनुहुनेले हाम्रो युट्युब च्यानल नेपाल बिम्बलाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। हामी मार्फत यो देशका शासक, नेता र अगुवालाई केही सोध्नु छ भने हामीलाई editor.nepalbimba@gmail.com मा लेख्न सक्नुहुनेछ। आजलाई यति मात्र भनौँ। जय जनता।